त्यहाँको कल्चर एउटा भनौँ न, आफ्नो कल्चर हुन्छ सिकाउने। हाम्रो नेपालमा यस्तो किसिमको सानो बालबालिकाहरूलाई कसरी चाहिँ अब हाम्रो आफ्नै कल्चर सिकाउने भन्ने कुरा चाहिँ छैन क्या यहाँ चाहिँ नेपालमा। जापानमा कसरी सिकाउँछ
जान्नु।
सानोदेखि नै, जस्तो आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने, आफ्नो वरिपरिको सरसफाइ कसरी गर्ने र आफ्नो एउटाले चाहिँ के के गर्नुपर्छ, जस्तो आफ्नो
हजुर हजुर।
Life living skill.
अब के अरे आफ्नो जीवनमा आफूले गर्नुपर्ने कुराहरू सरसफाइदेखि लिएर पढाइको कुरा त पछिको कुरा भयो। यस्तो कुराहरू आफूभन्दा ठुलोलाई कसरी आदर गर्ने, यस्तो कुराहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ त्यस्तो कुराहरू हाम्रो स्कुलले एडप्ट गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो मन्त्रालयमा पनि मैले यस्तो कुराहरूलाई पनि यो खास गरी प्राइमेरी एजुकेसनमा यो कसरी राख्ने, हाम्रो सिकाउने भनेर हाम्रो चाहिँ पाठ्यक्रममा पनि के राख्न सकिन्छ त्यो कुरा चाहिँ मैले भनिसकेको छु कि त्यो चाहिँ जापानमा चाहिँ धेरै राम्रोसँग सिकाउँछ भन्ने कुरा छ, मैले पनि देखेको छु।
उहाँहरूले जापानमा।
किनभने जापानिज बालबालिकाहरूले त्यो सबै कुराहरू सानोदेखि नै सिक्दै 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 आउँछ कि होइन। अनि अब नेपालमा एउटा कुरा के छ भने नैतिक शिक्षा भएन भन्छ क्या हाम्रो नेपालीहरूले। नैतिक शिक्षा नभएर हाम्रो केटाकेटी बिग्रे भन्छ। अब नैतिक शिक्षा दिन त ठुलो भएर दिने होइन नि, नैतिक शिक्षा त सानोदेखि नै दिनु पर्यो।
सानैदेखि दिनु पर्यो।
त्यो
नबिग्रिएको बेलामा, बिग्रिसकेपछि त काम छैन, कालै छैन।
कमसेकम बिग्रिसकेपछि त बिग्रियो त, अब त्यसले नैतिक शिक्षा जति दिए पनि हुँदैन। त्यही भएर सानो लेभलमा 5-10 वर्षको समयसम्ममा जापानमा कसरी बालबालिकाहरूलाई त्यस्तो किसिमको नैतिक शिक्षा दिन्छ, त्यो शिक्षा चाहिँ हामीले पनि गर्नुपर्छ भनेर मैले भनिरहेको छु।
त्यो टेरिराख्नु, त्यो गर्नु पर्यो।
ですね。ここは、はい。